ल तपाईँहरू मोटिभेसनको लागि अल्छी गर्नुहुन्न। हेर्नुहोस् त, अँध्यारै छ, भुइँमा उज्यालो झरेको छैन। म जिम जाँदैछु, कोलम्बो मार्केट आइपुगेँ। हेर्नुहोस्, अँध्यारै छ पुरै। ल, कोलम्बो मार्केटमा छिर्नको लागि बिहानै पुरै कार्ड देखाउनु पर्छ, के को लागि हिँडेको, कहाँ काम गर्छ भनेर देखाउँछ। जब जिम गर्छ भित्र जानेलाई चाहिँ बोट्रेनो भन्छ। बोट्रेनो भनेको उसले राम्रोसँग ट्रेन गर्नु होला भन्छ। अन्त अरूलाई चेकअप गर्नुको लागि त रोकिरहन्छ है। बिहान इन the morning झ्यालै 7 बज्नु लाग्यो बिहानको। ढ्याक्टर 45 मिनट एक्सर्साइज गरेर फेरि काममा चाहिँ 8 बजे पुग्नुपर्छ। लाइफ is struggle है, स्ट्रगल गर्नुपर्छ। जहाँ स्ट्रगल छ त्यहाँ आनन्द पनि छ, त्यहाँ पैसा पनि छ। जो स्ट्रगल गर्दैन, स्ट्रगल नगर्नेहरूले पैसा खोजेर भएन। फर्स्ट स्ट्रगल आफ्टर मनी है। लाइट झलमल छ कोलम्बोमा। हिजो यो मार्केट पनि बन्द थियो। नयाँ वर्षको 1 तारिक चाहिँ जहिले पनि क्लोज हुन्छ है। Bom dia. मैले ब्याक डेडलिफ्ट डम्बेलबाट हान्दैछु। हाम्रो जिममा योभन्दा ठुलो डम्बेल छैन, मैले लास्ट सेट हान्दैछु हेभी है। एक्सर्साइज गरिसकेपछि हेभी हान्नुपर्छ है। No more weight. तपाईँले जिम त गर्नु कुनै इन्जुरी बिना। हेभी सेटमा तपाईँको आर्च मिल्नु पऱ्यो। आर्च भनेको तपाईँको पोजिसन कुन तरिकाले गर्ने। सेकेन्डमा बेल्ट बाँध्नु पऱ्यो हेभी सेटमा, अनि रिस्ट ब्यान्ड बाँध्नु पऱ्यो। यदि सेफ्टी अपनाउनु भयो भने हेभी सेट हान्दाखेरि तपाईँ इन्जुरी हुनुबाट चाहिँ बच्नुहुनेछ। नत्र अरूले हेभी हान्यो भन्दामा तपाईँ पनि मैले पनि हेभी हानेर देखाउँछु भन्नु भने तपाईँको जिन्दगी गयो। न काम गर्नु पाउनुहुन्छ, न खानु पाउनुहुन्छ, न जिम जानु पाउनुहुन्छ। मसँग चाहिँ अहिले टाइम छैन, म चाहिँ दिनको एक सेट हान्छु। जस्तै ब्याक र बाइसेप सधैँ हान्थेँ भने यति बेला चाहिँ मैले ब्याक मात्रै हानिरहेको छु। ब्याकको 4 सेट हान्छु, हेभी हेभी हानिदिन्छु, सकियो है। पम्प हुन्छ मजाले दामी। मसँग बोल्ने टाइम पनि पर्याप्त छैन कि भिडियो बनाउनको लागि पनि। हिँड्दै बनाउँदै हिँड्दै बनाउँदै बसेको ठाउँमा एडिट गर्यो, सकियो। अब यो अन्डरग्राउन्ड मेट्रो छ मेरो जिमको मार्केटबाट यहाँ छिर्यो, अब सिधै मेट्रो पक्रेर फेरि है। कुद्नुपर्छ तुफान। आजको भिडियोमा चाहिँ म के भन्छु भने धरानमा हर्क साम्पाङले एकदमै राम्रो काम गरिरहेको छ। कोकाको पानी पहिले नै लिएर आएको छ र फेरि पुनः चाहिँ पहिलाभन्दा एकदम चाँडो पानी लिएर धरानेवासीलाई खुवाउने देखिसकेको छ। हर्क साम्पाङको मेन मुद्दा भनेको नि पानी खुवाउने, धरानवासीलाई बिजोगबाट बचाउने है, कोकाहाको पानी लिएर चाहिँ मस्त खुवाएर त्यसपछि सुम्निमा पारहाङको स्ट्याचु उहाँको बनाउने ठुलो सपना छ। त्यो चाँडै हुनेछ जब कोकाको पानी आउँछ अनि सुरु हुन्छ जहाँसम्म लाग्छ है। किनकि म चाहिँ हर्क साम्पाङको बिग फ्यान। मेरो तपाईँको फेसबुकमा बलराम राईमा हेर्नु जानुहोस्, 3 जना मात्रै मैले फलो गरेको छु जोसँग म मोटिभेट भएको छु। हर्क साम्पाङ, एक्टरमा दयाहाङ राई र फिटनेस या फुटबल लाइनमा क्रिस्टियानो रोनाल्डो है। त्यतिसँग म मेरो फलो गरेको चाहिँ मैले त्यति छ। त्यही भएर हर्क साम्पाङले धरानमा एकदम राम्रो काम गर्दैछ। अहिले पनि सरसफाइलाई एकदम ध्यान दिएको छ र जो जसले गल्ती गर्छ जरिपानासहित केही जेलनेलको पनि चाहिने सप्रोस्, बानी सपारोस् भनेर चाहिँ हालिरहेको कन्डिसन छ। अझ हर्क साम्पाङले के गर्नुपर्छ भने स्कुल एरियामा गएर सानोबाटै है, जब यो एक क्लास या नर्सरी क्लासबाट नै लागू गर्नु पऱ्यो। के भन्दाखेरि यो ट्राफिकमा धेरै मान्छेहरू एक्सिडेन्ट भएर मर्छ, बाटो क्रस गर्ने तरिका र कुन लाइटमा कुन तरिकाले हामीले क्रस गर्ने, कुनमा वेटिङ गर्ने र कुनमा चाहिँ रेडी हुने र कुनमा चाहिँ क्रस गर्ने, जेब्रा क्रसिङ, त्यो पनि गरिदियो भने अति उत्तम हुन्छ है। स्कुल लेभलदेखि नै सिकाउने। विशेष त हाम्रो नेपालमा चाहिँ घोकन्ते विद्या भएको छ है, धाउन्ते खेती घोकन्ते विद्या, तर प्र्याक्टिकलमा जानुपर्छ। विदेशमा म्याक्सिमम् प्र्याक्टिकल गर्छ। झोला भनेको किताब भनेको त्यति धेरै बोक्दैन, थोरै थोरै लिमिट बोक्छ, तर प्र्याक्टिकल्ली धेरै युज गर्छ। यहाँ बच्चाहरूलाई सबैले जेब्रा क्रसिङ सिकाउने, यहाँ जति पनि प्र्याक्टिकल गर्नुमा चिज छ, थ्योरीभन्दा प्र्याक्टिकलबाट चाँडै नै इम्प्रुभ हुने हुनाले गर्दाखेरि यहाँ प्र्याक्टिकलले ज्यादा गर्छ। त्यही भएर हर्क साम्पाङसँगमा यो भिडियो पुग्यो भने एकदम बेस्ट हुने थियो। म उहाँको एकदमै बिग फ्यान हो। म धरान केही समयपछि आउँछु र उहाँलाई भेटेर केही सुम्निमा पारहाङको लागि म पनि सहयोग गर्ने प्रतिबद्धता राखेको छु। अलरेडी हाम्रो पोर्चुगलबाट चाहिँ सुम्निमा पारहाङको प्रतिमाको लागि चाहिँ सहयोग मिलिसकेको छ। म चाहिँ यसो प्राइभेटै जाउँ भन्ने हिसाबले मैले समूहबाट पैसा पठाइनँ, केही छैन, जसरी पनि सहयोगै गर्ने हो। अनि यो भयो एक है ट्राफिक लाइटको। अनि सरसफाइ सम्बन्धी पनि है, सिसाको फाल्टै, प्लास्टिकहरू फाल्टै र वेस्टेज जति पनि हामीले खानाहरू खाइन्छ, फालिन्छ, त्यो चिजहरू डिफ्रेन्ट तरिकाले छुट्याएर प्रशोधन गऱ्यो भने एकदम बेस्ट हुन्छ है। र ठाउँ ठाउँमा फोहोर मैला फाल्ने त्यो ठाउँहरू त गराइरहेको छ। धरान त पहिला त एकदमै सुन्दर नगरी धरान भन्ने चिनिन्थ्यो, अब बिचमा बिग्रिएको थियो। अबको मेयरले हाम्रो हर्क साम्पाङले चाहिँ बबालै गर्छ, यो गर्दै जानुपर्छ। सरसफाइलाई ध्यान दिनुहोस्, मेन त सरसफाइ हो। टुरिज्मभित्र आउने जति पनि योजनाहरू छ त्यो गर्दै जानुहोस्। र हाम्रो यो गोर्खाको एउटा प्रतिमा पनि बन्दैछ जस्तो देखेको थिएँ मैले, पिक्चर उतारिसकेको थियो। ल यही हो, हर्क साम्पाङलाई सबैले सपोर्ट गरौँ, राम्रो काम गर्नेलाई जसले पनि सपोर्ट गर्नुपर्छ। अहिले त झकिन्छ, खरो छ भन्छ, दिनभरि काम गरिरहेको हुन्छ बिचरा, पाइप मरिमरि तानिराखेको हुन्छ। अनि त्यहाँ कसैले केही नकारात्मक चिजहरू बोल्यो भने त जसको पनि सिरी चढिहाल्छ नि, सिरी चढिहाल्छ, रिस उठिहाल्छ जो कोहीलाई पनि, अनि प्याच्च मुखबाट जान्छ। अनि यो दुई नम्बरी गर्नेहरूले एउटा बाटो पाउँछ चाहिने विरोध गर्ने। यस्तो छ नेपालको कन्डिसन। काम गर्नेलाई काम गरिदिनुहोस् है त। यति भन्दै म आजको भिडियो यहीँ टुङ्गाउँछु। आज चाहिँ विशेष हर्क साम्पाङलाई फोकस गरेँ र फिटनेसलाई फोकस गरेँ। जय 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 नेपाल है त। Thank you so much, see you next video.